मसिनो चाहिने हो। के होस् अरे? ठुलो होस् भनेको? किन ठुलो होस्?
अर्कोपट्टिबाट झन् सानो हुन्छ, सानै बना सानो। पनिर हो यो भनेको।
म बोलिहाल्छु पछिबाट।
प्याजको राखेको छ प्याजको राखेको। 1 किलो पनिर ल्यायो भने चाहिँ पुग्छ होला।
पुग्थ्यो होला मैले अब।
आजकल 1000 किलो पनिर छ। 200।
यहाँनिर चाहिँ धनियाँ काट्दैछ बहिनीले यो अचारको लागि अनि मोमोमा हाल्नको लागि पनि हो। आजको हाम्रो भेज मोमोको रेसिपी चाहिँ यस्तो छ। यहाँ चाहिँ प्याज चप गरेको प्याज, अनि यहाँ चाहिँ सोयाबिन चप गरेको, त्यसपछि यहाँ धनियाँ चप हुँदैछ, यहाँ चप गरेको खोर्सानी छ, अनि यहाँनिर चाहिँ कोरेसोमा कोरेको बन्दा छ। अनि हामीले चाहिँ कोरेसोमा कोरेर पनिर मोमो नि बनाउन लागेको छौँ। पनिर चाहिँ थोरै लिएको अनि यति मात्र छ पनिर मोमोको लागि चाहिँ। अचारको लागि चाहिँ टमाटर उसिनेर रेडी गरेका छौँ। अहिले कसरी अचार बनाउने भनेर म त्यो पनि तपाईँहरूलाई देखाउँछु। रेडी पिठो मुसेर चाहिँ छोपेर राखेको छौँ। अब हामी मोमो बनाउँछौँ अनि म बाँकी भिडियो सेयर गर्छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। यता हरियो प्याज चप हुँदैछ। हामीले चाहिँ आलु पनि मिसाउन लागेको छौँ, त्यही भएर आलु चाहिँ उसिनेर यसरी टाँसिँदैछ। अब यसलाई म कोरेसोमा कोर्छु है साथीहरू। म चाहिँ आलु कोर्दैछु साथीहरू कोरेसोमा। कोरेसोमा कोर्यो भने चाहिँ राम्रोसँगले हुन्छ, त्यही भएर म कोर्दैछु कोरेसोमा। साथीहरू, मैले चाहिँ आलु पनि कोरिसकेँ। आलु चाहिँ यस्तो भयो। साथीहरू, म चाहिँ अब यो पनिरको किमा बनाउँदैछु है त। यसमा चाहिँ मैले अब पनिर राखेँ। पनिरमा चाहिँ अब म अलिकति आलु पनि मिक्स गर्दैछु। आलु यति मिक्स गरेँ। त्यसपछि मैले यसमा प्याज राखेँ, यो हरियो लसुन, हरियो काटेको धनियाँ पर्दैन, स्वाद अनुसारको नुन राख्नुपर्छ होला नि, यति भयो।
धेर भयो।
अनि त्यसपछि जिरा धनियाँको धुलो, मोमो मसला, तेल पनि चाहिन्छ भने
पुग्छ।
अब मैले यहाँ सोया सस पनि एड गर्दैछु। अनि यो चाहिँ ब्ल्याक पेपरको धुलो, यो चाहिँ लसुनको पेस्ट हो, तर लसुन राम्रोसँग पिसिएन रहेछ। अब म मिक्स गर्छु यसलाई।
खुर्सानी।
खुर्सानी नहाल्नु भने होइन। यसमा तेल पनि एड गर्दैछु मैले चाहिँ। नुन हालेँ होइन।
नुन चाहिँ धेर भयो।
अब चाहिँ म भेज मोमोको किमा रेडी गर्दैछु है साथीहरू। यहाँ चाहिँ बन्दा छ, अनि यहाँ चाहिँ प्याज र न्युटेला छ। अनि यो चप गरेको हरियो प्याज, यो अचारमा धनियाँ, मसिनो गरेर काटेको हरियो खुर्सानी नि मिक्स गरेँ मैले। अब यसमा आलु मिक्स गर्छु। आलु अनि स्वाद अनुसारको नुन, जिरा धनियाँको धुलो, मोमो मसला, ब्ल्याक पेपरको धुलो, लसुनको पेस्टलाई चाहिँ सबै लगाइदिएँ मैले। त्यसपछि सोया सस, तेल पनि हालेँ मैले। तेल चाहिँ मैले काँचै हालेँ, यसलाई तेललाई चाहिँ तताएर हाल्दा पनि हुन्छ। अब यसलाई मिक्स गर्ने। साथीहरू, किमा चाहिँ रेडी भइसक्यो। यो चाहिँ भेज मोमोको किमा हो।
किमा रेडी भयो। यता छ पनिर मोमोको लागि किमा। अब चाहिँ म मोमो बनाएपछि तपाईँहरूलाई देखाउँछु है।
घर खोटाङ होइन र भन्नुभएछ। हजुर हो त अनि हजुरको चाहिँ कहाँ हो र?
अर्को बनाउँछु है। भयो, नगर्नु एकछिन। बेल्न थालेपछि।
हाई भन्नुभएछ। हजुर हजुर। राजेन्द्र हजुर नमस्ते नमस्ते सबैजनालाई welcome. सबैजनालाई नमस्ते छ है। मलाई कपालै
साथीहरू, यहाँ हाम्रो मोमो पनि बनिसक्यो। अब हामी यसलाई चाहिँ स्टिम गर्छौँ।
साह्रो छ। साथीहरू हाम्रो अहिले।
हात त कालो कालो आयो।
सेतो।
आमा मारेको छोरो।
यो काभ्रेमा हो, मैले अघि देखेको।
के चाहिँ?
छोराले आमा मारे।
कहिले?
सुनको लागि हिजो कहिले?
मैले त देखेको।
18 गते।
ए, अस्ति रहेछ, भाइटिकाको दिन।
यस्तो नराम्रो भयो। साथीहरू, हाम्रो मोमो चाहिँ यस्तो छ। हामीले स्टिम गर्न पनि राखिसक्यौँ भाँडामा। बाँकी चाहिँ यहाँनिर छ हाम्रो मोमोहरू, देख्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ अब मोमो पाकिसक्यो, त्यही भएर मोमो खान लागेको। अनि थालमा हालिसक्यौँ हामीले मोमो।
छैन।
छोइ।